ओके, मुलतवि राख्ने आदेश, स्टे अर्डर। मुलतवि राख्ने आदेश मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 201 र 202 मा व्यवस्था गरेको छ भने जस्तै मुलुकी फौजदारी कार्यविधि संहिता दफा 97 र 98 व्यवस्था गरेको छ र मुलुकी देवानी कार्यविधि नियमावली 2075 को दफा 42 र मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को दफा 39 मा व्यवस्था गरिएको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 201 मा, सरी, दफा 101 मा म्याद दिनुपर्ने व्यवस्था गरेको छ। अदालतले यस परिच्छेद बमोजिम प्रतिवादीको नाममा म्याद जारी गर्दा बाटोको म्याद बाहेक 21 दिनको अवधि तोकी त्यस्तो म्यादभित्र त्यस्तो फिराट पत्रका सम्बन्धमा प्रतिवाद वा प्रतिरक्षा गर्नको लागि अदालतमा उपस्थित हुन म्याद दिनुपर्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि दफा 123 बमोजिम अदालतले प्रतिवादी कायम गरेको व्यक्तिलाई म्याद दिँदा बाटोको म्याद बाहेक 7 दिनको म्याद दिनुपर्नेछ। दफा 102 म्याद तामेल गर्न लगाउने। 1। दफा 101 बमोजिम अदालतले म्याद जारी गर्दा 3 प्रति म्याद सूचना तयार गरी सम्बन्धित अधिकृतले दरखास्त दस्तखत गरी अदालतको छाप लगाई तामेल गर्न लगाउनु पर्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि वादी वा निजको कानुन व्यवसायी मार्फत म्याद तामेल गर्न 2 प्रति म्याद सूचना तयार गर्नुपर्नेछ। 3। यस परिच्छेद बमोजिम म्याद जारी गर्दा अदालतले प्रतिवादी बनाइएका एका घरका रहे बसेका व्यक्तिलाई एक प्रति र सो बाहेक अरू प्रतिवादीको हकमा प्रत्येक प्रतिवादीको लागि एक एक प्रतिका दरले फिरात पत्रको प्रतिलिपि सहित म्याद तामेल गर्ने वा गराउने म्याद गर्नुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 97 मा मुद्दा मुलतवी राख्न सकिने। 1। भिन्न भिन्न अदालतमा दायर रहेका भिन्न भिन्न मुद्दाहरूमध्ये एउटाको किनारा नभई अर्को किनारा हुन नसक्ने वा गर्न नहुने वा एउटा मुद्दाको निर्णयबाट अर्को मुद्दाको निर्णयमा तात्विक असर पर्ने कुनै मानसिक कारण देखाई त्यस्ता मुद्दाको कुनै पक्षले सम्बन्धित अदालतमा निवेदन दिएमा वा मुद्दाको कारबाहीको सिलसिलामा अदालतले स्वयं त्यस्तो कुरा महसुस गरेमा अदालतले कारण खुलाई त्यस्तो मुद्दा मुलतवी राख्ने आदेश दिन सक्नेछ। 2। कुनै अदालतले त्यस्तो अदालतमा दायर रहेको कुनै मुद्दा उपदफा 1 बमोजिम मुलतवी राख्ने आदेश दिएकोमा त्यस्तो कुरा पक्षहरूलाई लिखित रूपमा सूचित गरी मुद्दाको सबै कारबाही स्थगित गर्नुपर्नेछ र अर्को मुद्दा दायर रहेको सम्बन्धित अदालतलाई समेत त्यस्तो कुराको सूचना दिनुपर्नेछ। 3। उपदफा 2 बमोजिमको सूचना प्राप्त भएपछि सम्बन्धित अदालतले त्यस्तो अदालतमा दायर रहेको सम्बन्धित मुद्दाको किनारा गरेपछि 30 दिनभित्र फैसलाको एक प्रति नक्कल संलग्न गरी मुद्दा मुलतवी रहेको अदालतलाई त्यस्तो कुरा सूचित गर्नुपर्नेछ र सूचना पाएपछि मुद्दा मुलतवी रहेको अदालतले तारिख तोकी मुद्दाको पक्षलाई लिखित सूचना दिई मुलतवी जगाई कारवाही र किनारा गर्नुपर्नेछ। 3 क यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि अर्को अदालतमा विचाराधीन रहेको मुद्दाको निर्णय भएको जानकारी प्राप्त भएमा वा मुद्दा मुलतवी राखी राख्नु पर्ने कुनै कारण नदेखिएकोमा अदालतले मुलतवी रहेको मुद्दा तुरुन्तै जगाई कारवाही गर्नुपर्नेछ। 4। उपदफा 3 मा जुनसुकै कुरा लेखेको भए तापनि त्यस्ता पक्षहरू उपदफा 3 बमोजिम मुद्दाको पनि पक्ष भए निजहरूलाई मुलतवी रहेको मुद्दा भएको अदालतमा 15 दिनभित्र हाजिर हुन जानु भनी मुद्दामा निर्णय गर्ने अदालतले आदेश दिनुपर्नेछ। 5। दुई भिन्न भिन्न अदालतमा दायर रहेका मुद्दाहरूमध्ये कुन मुद्दा मुलतवी राख्ने भन्ने कुरामा दुई अदालतले राय फरक भएमा दुवै अदालतले पुनरावेदन सुन्ने अदालतमा आफ्नो प्रतिवेदन पठाउनु पर्नेछ। उपदफा 5 मा बमोजिम यो अवस्था मुद्दाका पक्षले पनि सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ। 7। उपदफा 5 बमोजिम प्रतिवेदन पठाएकोमा वा उपदफा 6 बमोजिम पक्षको निवेदन परेकोमा त्यस्तो मुद्दा सम्बन्धमा पुनरावेदन सुन्ने अदालतले 1 महिनाभित्र उपयुक्त आदेश गर्नेछ र त्यस्तो आदेश बमोजिम सम्बन्धित अदालतको मुद्दा कारवाही गर्नेछ। 8। उपदफा 5 बमोजिम भिन्न राय भएका दुई अदालतको पुनरावेदन सुन्ने अदालत एउटै नभई भिन्न भिन्न भएमा त्यस्तो विषयको प्रतिवेदन सर्वोच्च अदालतमा पेश गर्नुपर्नेछ। यसरी पेश भएको विषयमा सर्वोच्च अदालतले 3 महिनाभित्र उपयुक्त आदेश गर्नेछ र सम्बन्धित अदालतले त्यस्तो आदेश बमोजिम मुद्दाको कारवाही गर्नुपर्नेछ। 9। यस दफा बमोजिम मुद्दा मुलतवी राख्ने वा राख्न लगाउने आदेश दिनुभन्दा अघि अदालतले मनासिब सम्झेमा सम्बन्धित पक्षलाई सूचना दिई सुनवाई गराउन सक्नेछ। मुलुकी देवानी कार्यविधि नियमावली 2075 को दफा 42 मा मुलतवी सम्बन्धी व्यवस्था गरेको छ। एक, इजलासको आदेश बमोजिम मात्र मुलतवी राख्न वा जगाउन सकिनेछ। 2. उपनियम 1 बमोजिम मुलतवी राख्ने आदेश भएकोमा तारिखमा रहेको पक्षलाई सोही दिन मुलतवी राख्ने आदेश सुनवाई सोको निस्सा मिसिल सामेल राख्नुपर्नेछ र अदालतको अनुमतिले तारिखमा नरहेको पक्षलाई आदेश भएको 3 दिनभित्र मुद्दा मुलतवी रहेको सूचना पठाउनु पर्नेछ। 3. मुद्दा मुलतवी राखेको आदेशको जानकारी अर्को अदालतलाई दिँदा र पक्षलाई मुलतवीबाट जागेको जानकारी पठाउँदा आदेश भएको मितिले 3 दिनभित्र पठाउनु पर्नेछ। 4. नियम 1 बमोजिम मुलतवी रहेको मुद्दाको अभिलेख अनुसूची 12 बमोजिमको ढाँचामा राखी विवरण अद्यावधिक गर्नुपर्नेछ। 5. मुलतवीमा रहनुभन्दा अगाडि कायम रहेको दर्ता मितिलाई नै मुलतवीबाट जागेको मुद्दाको दर्ताको मिति कायम गरी मुद्दाको कारवाही र किनारा गर्नुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को दफा 39 मुलतवी राख्ने वा जगाउने सम्बन्धी व्यवस्था। 1. मुद्दा मुलतवी राख्ने वा जगाउने सम्बन्धी कारवाही इजलासको आदेश बमोजिम हुनेछ। 2. उपनियम 1 बमोजिम मुलतवी राख्ने आदेश भएकोमा अदालतमा तारिखमा रहेको पक्षलाई सोही दिन मुलतवी राख्ने आदेश सुनवाई सोको निस्सा मिसिलमा सामेल राख्नुपर्नेछ। 3. अदालतको अनुमतिले मुद्दाको पक्ष तारिखमा नरहेको अवस्थामा त्यस्तो मुद्दा मुलतवी राख्ने आदेश भएमा आदेश भएको मितिले 3 दिनभित्र त्यस्तो पक्षलाई सोको लिखित सूचना पठाउनु पर्नेछ। ऐनको परिच्छेद 10 बमोजिम मुलतवी रहेको मुद्दा देहायको अवस्थामा मुलतवीबाट जगाई कारवाही र किनारा गर्नुपर्नेछ। भिन्न भिन्न अदालतमा दायर भएको भिन्न भिन्न मुद्दामध्ये एउटाको निर्णय नभई अर्कोको निर्णय हुन नसक्ने भए ऐनको दफा 97 को उपदफा 1 बमोजिम मुलतवी रहेकोमा अर्को अदालतमा परेको मुद्दाको निर्णय भएको भनी मुद्दाको कुनै पक्षले निवेदन गरेमा वा अर्को पक्षले अदालतले जानकारी दिएमा वा अर्को अदालतले मुद्दामा पक्षहरूलाई तारिख तोकी पठाएको अवस्थामा सो अनुसार मुलतवी जगाउनु पर्ने देखिएमा। ख. पक्राउ पुर्जी जारी भएको अभियुक्त म्यादभित्र अदालतमा उपस्थित नभएको कारणले ऐनको दफा 98 बमोजिम मुद्दा मुलतवी रहेकोमा 3 वर्षको अवधिभित्र अभियुक्त अदालतमा उपस्थित नभएमा वा नगराएमा सो अवधि भुक्तान भएपछि। ग. ऐनको दफा 98 बमोजिम मुद्दा मुलतवी रहेकोमा मुद्दा मुलतवी रहेको अदालत वा अन्य कुनै अदालतमा दायर भएको अर्को कुनै मुद्दाको त्यस्तो पक्राउ पुर्जी जारी भएको व्यक्ति वादी वा प्रतिवादीको हैसियतमा उपस्थित भएको भन्ने प्रतिवेदन वा जानकारी प्राप्त भएमा। ऐनको दफा 128 को उपदफा 2 बमोजिम मुद्दा मुलतवी रहेकोमा त्यस्तो अभियुक्त स्वस्थ भएको भन्ने चिकित्सकको प्रतिवेदन प्राप्त भएमा त्यस्तो व्यक्तिको मुद्दा मुलतवीबाट जगाई निजलाई अदालतमा उपस्थित हुने आउने सात दिने सूचना पठाई कारवाही र किनारा गर्नुपर्नेछ। मुलतवी रहेको मुद्दा मुलतवीबाट जगाउने अवस्था भएमा तत्कालै इजलासमा पेश गर्नुपर्नेछ। ऐनको दफा 97 बमोजिम मुलतवी रहेको मुद्दा मुलतवीबाट जगाउने आदेश भएमा मुलतवी रहेका बखत तारिकमा रहेका पक्षहरूलाई हाजिर हुन 7 दिने सूचना दिनुपर्नेछ। यस नियम बमोजिम दिएको सूचनाको म्यादमा कुनै पक्ष अदालतमा उपस्थित नभएको कारणले मात्र मुद्दाको कारवाही र किनारा बाधा पर्ने छैन। अर्को अदालतलाई मुलतवी रहेको जानकारी दिँदा वा पक्षलाई मुलतवीबाट जागेको सूचना पठाउँदा आदेश भएको मितिले 3 दिनभित्र पठाउनुपर्नेछ। अदालतमा मुलतवी रहेका मुद्दाको अभिलेख अनुसूची 14 बमोजिमको ढाँचा राखी त्यस्तो विवरण अद्यावधिक गर्नुपर्नेछ।